मैले ठान्छु। आज एकदम खुसी लाग्यो मलाई, खुसीको आँसु हो यो।
खै त मम्मीलाई नरुनु भनेको।
हजुरहरू आइदिनु, खुसी लाग्यो।
होइन होइन, रुने होइन। अघिल्लो भिडियोमा सुषमा बहिनीको अन्तर्वार्ता राखिसकेका छौँ। हेर्नुहोस् त, सुषमा यतिसम्म आउनु, सुषमाले देशभरि आफ्नो नाम चिनाउनु, सुषमाका भएका प्रतिभाहरूलाई टिकटक मार्फत सबै दर्शकलाई त्यो प्रदर्शन गर्नु, हेर्नुहोस् त, योसम्म स्थानमा आउनु भनेको सुषमाको मम्मीको हात ठुलो छ। हेर्नुहोस् त, आफ्नो छोरीको प्रतिभालाई जस्ताको तस्तै एउटा मोबाइल, आफ्नै पर्सनल मोबाइलबाट छोरीकै टिकटक बनाएर आज देशभरि चिनाउनु भएको छ। स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
हजुरको परिचय?
मेरो नाम शोभा ओली।
शोभा ओली। नानी के छ हालखबर?
ठिकै छ।
हजुरको नाम त सुषमा ओली होइन?
हजुर।
अनि हजुरलाई विशेष धन्यवाद है, किनकि छोरीको प्रतिभा होइन, लुकेको प्रतिभालाई आज ठुल्ठुला मिडियामा जानुपर्छ, ठुल्ठुला ठुल्ठुला फिल्म स्टोरी खेल्नुपर्छ भन्ने छैन नि।
Thank you.
आज सानो हामीले जे छ आफ्नो क्षमता अनुसार मोबाइल किनियो, त्यो मोबाइलबाट टिकटक एप खोलियो, एपबाट तपाईँको छोरीहरूको भिडियो जस्ताको तस्तै हालियो। हेर्नुहोस् त, त्यसले गर्दा धेरै नानीको नाम पनि फोकस भयो नि त है।
हजुर,
के लाग्छ, खुसी लाग्छ टिकटक भएपछि?
खुसी लाग्छ एकदम, हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु सुषमाहरूको साथीहरूलाई।
हजुर।
माया गरिदिनु भएको छ, आउँदा दिनमा पनि यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु।
मम्मीलाई के भन्ने?
Thank you so much दिदी, धन्यवाद भन्न चाहन्छु।
आज मम्मीले मोबाइल नबनाएको होइन, नदिएको भए, नबनाइदिएको भए अनि कतिको गाह्रो छ अब नानीलाई त टिकटक मार्फत देखाउन होइन।
हजुर।
जस्तै कुनै सबै प्रायः जसो तपाईँको छोरीको भिडियोमा ड्युट नै हुन्छ होइन, ड्युट गरेको हुन्छ।
हजुर,
त्यो गरेको अनुसार नानीले जस्ताको तस्तै गर्न कतिको सजिलो छ, कतिको गाह्रो छ त्यो बनाउन?
सजिलो त कहाँ हुन्छ र अर्काको कपी गर्नलाई, तर नानीको दिमाग छ। एक दुई पटक हेऱ्यो भने त्यसको बनाउन, भिडियो मिलाउनलाई दुई तिन पटक मिस्टेक गराउँछ अनि मन पराइदिनु भएको छ।
दिमाग छ। हजुर।
सर्वप्रथम म विमल निरौलालाई सम्झिन चाहन्छु। उहाँको भिडियोमा सबैजनाले मन पराइदिनु भएको छ, खुसी लाग्छ। अरूको भिडियो बनाउनुभन्दा उहाँको भिडियो बनाउँदाखेरि सबैले राम्रो कमेन्ट गरिदिनु भएको हुन्छ।
ए अनि त्यो ड्रेसहरू बनाइन्छ नि नानीको होइन, जस्तो अब हामीले ड्युट गर्ने बेला प्रायः जस्तो जस्तो कपडा छ आफूमा त्यस्तै लगाइन्छ हो किन।
फेरि
तपाईँहरू कस्तो गर्नुहुन्छ भने त्यो भिडियो पनि मन परेको भिडियोलाई ड्युट गर्दाखेरि ड्रेस पनि सेम सेम मिलाउनु छ नि, जुत्ता लगाएको होइन, अनि कपडाहरू त्यो प्यान्टहरू, टी सर्टहरू, टोपीहरू, त्यो दारीहरू बनाउनुहुन्छ नि केटाको, अनि त्यो बनाउनु कतिको सजिलो छ नि त्यो?
सजिलो त छैन, गाह्रै हुन्छ, तैपनि मिलाइन्छ जसोतसो।
त्यो ड्रेस हुन्छ नि सुषमाको घरमा त कपडाको भण्डार होला भन्ने कमेन्ट आएको हुन्छ, याद छ?
हजुर हजुर,
अनि त्यो ड्रेसहरू कसरी मिलाउनुहुन्छ?
मिलाउनु भन्दा नि भण्डारै छ भनौँ, एउटा भण्डारै छ कपडाको। अनि मिलाइन्छ, नमिल्ने जस्तो कपडा छ भने त्यसलाई ल्याइन्छ, अनि कोही साथीहरूसँग मिल्ने छ भने त्यसरी मिलाइन्छ।
ए
कपडाहरू त धेरै छ नानीको।
टिकटकै लागि के भनेर एउटा भिडियोको लागि होइन किनेर ल्याउनु भएको छ छैन कपडा अहिलेसम्म?
हजुर, नै त्यसरी त ल्याएको छैन, एउटा दुइटा ल्याइयो होला, त्यो धेरै ल्याइएको छैन। र पहिल्यैदेखि किनेको कपडा म्याच खान गयो भने अनि त्यसैमा मिलाएर बनाइन्छ।
गाह्रो पनि छ नि त, प्रत्येक भिडियोमा कपडा किन्न थाल्यो भने त हामी जस्तो मान्छेलाई गाह्रो छ नि है।
हजुर, गाह्रो छ, गाह्रो छ।
गाह्रो छ। अनि के छ सुषमा नानीको हालखबर?
ठिकै छ।
ठिकै छ।
हजुर।
जस्तो तपाईँको छोरी एकदम बाठी कि होइन?
बाठी छ, आज पहिलो इन्टरभ्यू भएर होला, अनि लजालु पनि छ, अनुशासित पनि छ मेरो छोरी। मेरो छोरी जस्तो जन्म लिने म भाग्यमानी ठान्छु। आज एकदम खुसी लाग्यो मलाई, खुसीको आँसु हो यो।
खै त मम्मीलाई नरुनु भनेको।
हजुरहरू आइदिनु, खुसी लाग्यो।
होइन होइन, रुने होइन। अबि खुसी हेर्नुहोस् त, जब एउटा सपना देखेको हुन्छ परिवारले, त्यो सपना पक्कै पनि धेरै सङ्घर्षपछि सफल भइन्छ भने त्यो खुसीको आँसु नै हो। आज हेर्नुहोस् त, छोरीले गरेको प्रगति, आमाको नाम, बाबाको नाम, यो समाजको नाम राखेको देख्दा हुन त अझै पनि गर्नुपर्ने छ।
मेरै छोरीको लागि।
मैले धेरै अगाडि बढाउनु छ छोरीलाई। आज आउनुभयो, धेरै खुसी लाग्यो। हाम्रो सानो परिवार छ, मेरो बुढाको कोही हुनुहुन्न, मेरो सहारा भन्ने नै यो छोरी हो। सबैमा चिनाउन चाहन्छु। हजुरहरूको साथ सपोर्टले मेरो छोरीलाई धेरै अगाडि बढाउन चाहन्छु।
नानु, मामु यस्तो रुनु भएको छ, हजुर पनि रुनु भएको छ हैन? अनि मामु यति रोएको देख्दा हैन, अनि के लाग्छ? मम्मीको सपना पुरा गर्छु भन्ने लाग्छ?
हजुर।
तपाईँ त सानो हुनुहुन्छ नि, भर्खर 11 वर्षको हैन? धेरै अझै पनि यसको समथिङ समथिङ 2 गुणा पार, नानीको सफलता 2 गुणा पार गर्नु बाँकी नै छ हैन?
11 वर्षको छ। हजुर।
किनकि पहिला सुरु नानीको पढाइलाई एकदम फोकस गर्ने।
हजुर।
जब पढाइ रोक्यो भने हुन त त्यो डान्सरलाई फोकस पनि गर्ने, तर डान्सरलाई मात्रै फोकस गर्यो भने, पढाइलाई कम गर्यो भने भोलि गाह्रो हुन्छ। हो कि होइन?
हजुर।
पहिला पढाइ कतिको नानी के छ पढाइ?
पढाइ ठिकै छ।
ठिकै छ।
ठिकै छ। अब सरकारीमा छ अहिले।
सरकारीमा हाल्नु भएको रहेछ?
अब यो वर्ष अर्को वर्षबाट अलि राम्रो स्कुलमा हालिदिन्छु।
हाल्नुहुन्छ है। ए, उता श्रीमानले के भन्नुहुन्छ नानीको लागि?
श्रीमानले पनि सपोर्ट दिइराख्नु भएको छ, पढाइमा र डान्समा फोकस गर, आफ्नो इच्छा पनि अगाडि बढाउनुपर्छ, पढाइमा पनि ध्यान दिनुपर्छ भने धेरै सपोर्ट गर्नुभएको छ। उहाँ पनि एउटा कलाकार हुनुहुन्थ्यो, डान्सर। उहाँको सपना पुरा भएन गरिबको कारणले। उहाँको बुवा आमा पनि हुनुहुन्न के, आमा त हुनुहुन्छ, खै कता हुनुहुन्छ थाहा छैन। बुवा सानैदेखि बिताउनु भयो। उहाँको सपना नै डान्सर बन्नु थियो, पुरा भएन अब।
त्यसो भए बुवाको लक्षण यतातिर सरेछ हो?
हजुर।
के रहेछ नि वास्तवमा त। अनि अघि न किन बाबाको नाम नलिएको त, मामुलाई मात्रै फोकस गरेको? बाबाको गुण चोर्ने अनि मामुलाई फोकस गर्ने?
बाबाले गर्नुहुन्थ्यो डान्स। उहाँ ठुल्ठुलो महोत्सवमा पनि जानुहुन्थ्यो, सिल्ड पनि ल्याउनुहुन्थ्यो। चिनोहरू पनि छन् यता सल्यान महोत्सवको, सुर्खेत महोत्सवको। उहाँले अब उहाँको सपना पुरा गर्छिन् छोरीले जस्तो लाग्छ। सबैको साथ सपोर्ट पाएपछि सबैले माया गरिदिनु होला, यसरी नै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।